दर्शकवृन्द, जेनजी मुभमेन्टले माग्यो प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा। फागुन 21 गते नै निर्वाचन हुन्छ भन्दै ऊर्जा मन्त्री कुलमान घिसिङको यस्तो भनाई। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै दलहरूलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी 12 जितपुर सिमराद्वारा सिमरा खानेपानी चुनावमा बहुमत। अब विशेष महाधिवेशनको विकल्प छैन, अलमलमा नपरौँ भन्दै गगन थापाको यस्तो भनाई। प्रदीप गेवालीले भने, जस दिनु र नदिनु फरक कुरा हो, एमालेका कारण अरू दललाई पनि ऊर्जा थपिएको छ भन्दै एमाले नेता प्रदीप गेवालीको यस्तो भनाई। विश्व प्रकाश शर्मा भन्छन्, फागुन 21 गतेको चुनावी यी दुई कारणले सर्न सक्छ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेपछि काङ्ग्रेसमा लफडा। टिओबी र तेन्जिन विरुद्ध प्रहरी अझै अनुसन्धानमा, खुलेन वास्तविक पहिचान। र पत्रकार भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल वाइबिके अनलाइन खबरमा। सदाको दिन जस्तै आज पनि हामीले महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गरेर नजिकै आउने बेल घन्टीलाई थिचेर हामीसँग जोडिनुहोला। र खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेको छ। कार्की नेतृत्वको सरकारले गैर जिम्मेवारी निर्णयहरू गर्न थालेको भन्दै जेनजी मुभमेन्टले बहिष्कारको चेतावनी समेत दिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई प्रतिशोध साधेर नै काङ्ग्रेस र एमाले फसाएका हुन् भनिरहेको बेला काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै दललाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी 12 जितपुर सिमराद्वारा सिमरा खानेपानी चुनावमा बहुमत हासिल गरेको छ। यो सँगै दर्शक महानुभावहरू, काङ्ग्रेस र एमालेमा खैला बैला मचिएको छ, किनकि त्यो एरिया भनेको काङ्ग्रेस र एमालेको नै गढ मानिएको थियो। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन दुई कारणले सर्न सक्ने बताएका छन्। जेनजी प्रदर्शनको क्रममा ध्वस्त इलामस्थित काङ्ग्रेस पार्टी कार्यालय अवलोकनपछि नेता कार्यकर्तालाई सम्बोधन गर्दै दुई कारण बताउँदै चुनाव केही पछि सर्न सक्ने बताएका हुन्। विश्वप्रकाश शर्माले पहिलो कारण निर्वाचनका लागि शान्तिपूर्ण वातावरण बनि नसकेको र चुनाव तोकिएको समयमा हिमाली क्षेत्रको मौसम प्रतिकूल हुने स्पष्ट पारेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। काङ्ग्रेसको महाधिवेशन निर्वाचन अगाडि कि पछाडि भन्ने विवाद यथावत नै रहेका बेला अर्को विवाद सुरु भएको छ। माघ 11 गते राष्ट्रिय सभा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाकै नाम र हस्ताक्षर राखेर दल दर्ता भएपछि काङ्ग्रेसभित्र महाधिवेशनको विवाद झनै चुलिएको छ। यस्तै दर्शकवृन्द, टिओबी ग्रुपका तेन्जिन दावा लामा यतिखेर प्रहरी हिरासतमा छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय काठमाडौँमा विभिन्न 3वटा कसुरमा अनुसन्धान भइरहेको छ। गत असोज 26 गते बुढानीलकण्ठ 11 कपनबाट पक्राउ परेका लामाको पुरा विवरण अहिलेसम्म खुलेको छैन। यस्तै दर्शकवृन्द, नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले एमालेको सक्रियताका कारण अन्य राजनीतिक दलहरूमा पनि ऊर्जा थपिएको दावी गरेका छन्। जनपरिचालन समितिको बैठकलाई सम्बोधन गर्दै उनले राजनीतिक गतिविधि बढेपछि अराजकता घट्दै जाने बताएका हुन्। मुलुकमा हाल देश बनाउने शक्ति र देश जलाउने प्रवृत्ति बीच ध्रुवीकरण भएको उनले टिप्पणी गरे। प्रदीप गेवालीले भने, एमालेका कारण अरू दललाई पनि ऊर्जा थपिएको छ। एमालेलाई जस दिनु र नदिनु फरक कुरा हो। जति राजनीतिक गतिविधि बढ्छन् त्यति देशमा अराजकता घट्छ। एमाले फेरि लयमा फर्किएको छ, उनले भनेका छन्। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सामाजिक सञ्जाल तथा केही स्रोतबाट प्राप्त भएको जानकारी अनुसार पत्रकार भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट दाङ जिल्लाबाट चुनाव लड्ने भएका छन्। पत्रकार भोजराज थापा जस्तो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पार्टीको लागि फाइदाको कुरा भएको मनिष झाले बताएका छन्। तर अन्य पार्टी जस्तो हाम्रो पार्टी होइन, प्राइमरी इलेक्सन साथै पार्टी सदस्यता लिनुपर्ने हुन्छ मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरुलाई के लाग्छ, के भोजराज थापा जस्तो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु ठिक हो कि बेठिक के हो? तपाईहरुको मनमा लागेका जिज्ञासा तलको कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै तपाईहरुमाझ पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईहरुमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।